कता कता जहाँ हुनेले पनि काठमाडौँ भन्नुपर्छ नि त।
हो।
त्यसरी चाहिँ हामीले बुटोल भनेको ल। त्यसरी फेरि बुटोलको भन्यो, बुटोलको भएर ठुलो या कता भएर सानो होइन, त्यो अब कसरी बुझाउन सकिन्छ अब भनौँ न जिल्ला अञ्चल।
होइन। हेलो भाउजू, दोना दाई खै? दोना दाई यहीँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। धेरै माया कपिल वस्तुदेखि अरे।
ए यहीँनिर हाम्रो छिमेकी, ल हाम्रो पनि धेरै माया छ,
अँ अँ धेरै माया।
यहीँ बाटो भएर हिँड्नुहुन्छ होला।
हेलो भाउजू अनि आन्टी नमस्ते।
ल नमस्ते।
नमस्ते दिदी बहिनी रे।
अनि
हामी दुईटा दिदी बहिनी हो। दिदी बहिनी हो भनेर रिक्वेस्ट क्वेसन मार्क गर्नुभएको छ।
जिस्केर भन्नुभएको हो,
नमस्ते मम्मी रे।
सासु बुहारी हो होइन, यदि बिचरा नजाने नि हुनसक्छ नि, नबुझेर कस्तो कुरा गर्छौ र बिचरा सबै ऊ त भन्ने छैन नि त।
नमस्ते मम्मी अरे। हो हो। नमस्ते मम्मी अरे।
नमस्ते झोरले चुप्पा,
म पनि मुर्गियाबाट हो, दोना ब्रोको घर पनि देखेको छु। सालजन्दी म घर आएपछि आन्टीको आशीर्वाद लिन आउनेछु अरे।
एकदमै यहीँनिर हाम्रो छिमेकी, हामी पनि त्यही बाटो हिँड्छु बुटोल जाँदा आउँदा तपाईँको अगाडिबाट आउनु न है।
ए हो।
हो साँच्चै आफूले जे कुरामा पनि विश्वास गर्नुपर्छ त्यो हुन्छ। कसैलाई डक्टरले नभएको पनि झाँक्रीले गरेको पनि भएको छ कि एउटा, तर विश्वास हुनु पऱ्यो कि। अब डक्टरलाई पनि विश्वास गरेन भने त कसरी हुन्छ र?
यस।
विश्वास सबैभन्दा ठुलो कुरा विश्वास हो। त्यही हो।
के रे मम नमस्ते अरे।
नमस्ते।
म दिल्ली भ्युर हो अरे। Thank you so much Naisa Adhikari. A Naisa Adhikari I guess mention गरिराख्नुहुन्छ जस्तो लाग्छ है।
ए thank you नानी निशा अधिकारी।
हेलो हेलो। मेरो घर झापा हो, हजुरको घर कहाँ हो भन्नु न, म तपाईँको घर आएर तपाईँको।
हजुरको पूर्व रहेछ, हाम्रो पश्चिम।
अची मम्मी फर्स्ट सुन्नु ल, मेरो घर झापा हो, हजुरको घर कता हो भन्नु न, म तपाईँको घर आएर तपाईँको पुटी हान्छु।
हजुर। ए केटा केटी हो?
केटा
ए के अरे तपाईँको आमा यहीँ हुनुहुन्छ? आउनु आउनु, आमा दिदीबहिनी, आमा दिदीबहिनी सकिनु भएर।
आउनु। झापामा गएर तेरो आमालाई हान पहिला।
ए
ओइ कुकुर, ए कुकुरले त कुकुर्नीलाई हान्ने होला नि गएर। अनि
कति राम्रो मान्छे हो, आफ्नो बच्चाहरूलाई पनि यस्तै ज्ञान दिने होला यो उसले त।
हजुरलाई के रे अस्ति अनि आफैलाई नराम्रो हुन्छ।
राम्रो सोच राख्यो यो मान्छेलाई हानि पो हुन्छ र हो, अरूलाई नराम्रो गर्छु भने त आफैलाई नराम्रो हुन्छ। आफैले राम्रो सोच राख्यो भने आफ्नो सन्तान भावी सन्तानलाई राम्रो हुन्छ, यो कुरा याद गर्नु।
एक्ज्याक्टली। हो हो।
एउटा कुरा हुन त हामीले पनि एउटा कुरा यस्तो राम्रो कुराको आशा गरेर निराशा हुँदैन हामी अरूलाई। एउटा भनौँ न आशा गरे पनि जे होस् भरोसा चाहिँ आफूमा हुनुपर्छ, त्यस्तो हुनुपर्छ। तर चाहिँ एउटा तपाईँ राम्रो कुरा गरेर तपाईँको कुराले चाहिँ के निराशा भएको छैन है हामीहरू।
केही मतलब छैन।
तर तपाईँलाई पनि एउटा कुरा हामीलाई नराम्रो भन्यो भन्नुभएको छ, तपाईँलाई फेरि कतिवटा हानि भइरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन।
यस। थाहा।
तर एकदम के त्यो भन्नुभएको छ नि, तपाईँ के उसलाई हानिदिरहेको हुन्छ, याद गर्नुहोस् फेरि।
त्यही त।
ए लु तपाईँले यस्तो बोल्नु भएको छ, तपाईँलाई फेरि हानि भइरहेको हुन्छ, तपाईँलाई थाहा हुन्न, राम्रो हुन्न। अरूलाई नराम्रो गर्छु भन्यो भने आफैलाई अब नराम्रो हुने, अरूलाई नराम्रो गर्नु नै आफैलाई नराम्रो हुनु, अरूलाई नराम्रो सोच्नु नै आफैलाई सोच्नु हो कि।
हो, तेरो आमालाई हानिदिएर हुन्छ।
यस्तो अरूलाई राम्रो सोच्नु नै आफैलाई राम्रो सोच्नु हो होइन।
हो, एक्ज्याक्टली।
अरूको आमालाई हान्छु भन्नु नै आफ्नो आमालाई हान्छु।
हो,
सबैभन्दा पहिला ठुलो कुरा आफ्नो दिदीबहिनी आमालाई त्यो हामीलाई बोल्ने ठाउँमा राखेर हेर्नुभयो भने कहिले पनि हामीलाई बोल्न सक्नुहुन्न, त्यस्तो लाग्छ मलाई।
हुँदैन। एक्ज्याक्टली। अस्ति मम्मी र हजुरलाई देखेको थिएँ कलमा, मिस you भाउजू मम्मी रे। मिस you to.
कलमा
कलमा देखेको थिएँ भन्नुहुन्छ के अरे खै।
ए हो, ल ल ल नमस्ते।
नमस्ते आन्टी अरे। एकजनाले चाहिँ उहाँलाई रिप्लाई दिनुभएको छ कि रन्डीको छोरो खाटे मोर्न खोजेछस्, फेक आइडीबाट आएर के कता गयो, आएर मात्र ठुलो कुरा नगर रे। यस you're right. के अरे
अनि यस्तो के उहाँ जो बोल्नु भएको छ नि गलत बोल्नु भएको छ, त्यस्तो त्यो मुख देखाउने खालकै नभएर भित्रभित्र बोलेको हो कि।
यस दिलीप सारू मगर रे।
भित्रभित्र मुख देखाउने खालको लायक पनि त हुनु पऱ्यो नि त।
एकदम त्यो भएर हो कि बोल्न सक्नु पर्यो अगाडि आएर, मुख देखाउने खालको उनीहरूलाई देखाउनु पर्यो हामीले जस्तै होइन।
हो, एक्ज्याक्ट। हो, त्यो लाइकको हुनु। यस, त्यही त हो।
त्यो मुख देखाउने खालको छौँ भन्नेमा राम्रो छौँ भनेको होइन, यो हुनुपर्छ, यो सोच हुनुपर्छ राम्रो।
हो हो हो, यस,
त्यही कारणले गर्दा हामी अगाडि लाइभ आएको छौँ। फेक आइडी छैन, हाम्रो रियल आइडी छ। हामी यसो जस्तो छु त्यस्तै तपाईँहरूको अगाडि हामी त्यसरी एउटा हामी के एउटा खडा हुन्छु नि त हामी होइन, यसरी एउटा ऊ फेस हुन सक्छु।
यस यस,
तर तपाईँहरू जस्तै केही तपाईँ जुन बोल्नु भएको छ नि त्यो सिरकभित्र मुर्गी ताक्ने, पछाडिबाट होइन ऊ गर्ने, त्यो भनेको एकदम आफू लायक नभएर हो कि।
हो हो,
लायक हुन्थ्यो भने त यसरी आउने हो नि त, सकिन्छ भने त फेस टु फेस। ए
यस यस। के अरे भाउजू, के अरे फलो गरेको छु, फलो ब्याक दिनु न। तपाईँहरूको टिकटक हेरेपछि आमाको याद आउँछ अरे। हुन्छ सोनिका घलान।
एकदम आशीर्वाद
प्लिज भाउजू ब्याड कमेन्ट नपढ्नु रे। हस्, म फेरि पढिदिइहाल्छु है। हेलो, हाई, नमस्ते, बाई बाई आन्टी अनि देवी सिस रे Kalpana Limbu. Bye bye, take care, have a good day.
बाबा।
किनबाट कल्पना सिसले हेरिरहेको मैले याद गरिरहेको छु। त्यस्तो म्यासेज नपढ्नु के सिसले। हस् हस्, छोरले मम्मी भाउजू छोरले। Well, love from UK भाउजू रे। Love you too. UK कुन ठाउँमा बस्नुहुन्छ? जानुका खत्री। हस् भाउजू, care yourself रे। ओके मम।
त्यस्तो बोलेर आफूलाई जिते भने जस्तो लाग्यो होला, तर आफै हार्नु भएको छ, त्यो कुरा याद गर्नु होला।
यस,
अरूलाई नराम्रो बोले भन्दा आफूलाई नराम्रो हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। तपाईँ फेक आइडीबाट भए पनि यो कुरा मनन गर्नुहोस् कि म मान्छे हो कि म जनावर हो, त्यसमा याद गर्नु होला।
हो,
जनावरलाई त लौरोले यसो खेदाएर यसो यसो गरेर एउटा जङ्गलको भालुलाई त नाच्ने बनाइन्छ भनेपछि तपाईँ मान्छे भएर भालु बन्ने हो त? त्यो होइन नि त, बाँडलाई नचाहिन्छ।
एक्ज्याक्टली।
तर यो चाहिँ उहाँलाई यतिकै नराम्रो भन्नुभयो, नराम्रो भनेको होइन, तर तपाईँले सिक्नुहोस्, रियलबाट आइडीबाट आउनुहोस् होइन।
आउनुहोस्।
दुईजनाले तपाईँलाई लाइक गरे पनि मन मुटुबाट गरोस् कि तपाईँलाई 100जनाले नराम्रो भनेर भाइरल नहुनुहोस्, तर दुईजनाको मन मुटुमा बसेर तपाईँ बरु कुल।
हो हो, बस्नुहोस्। नाइस। हो, बाई बुहारी नानी रे। बाई बाई, टेक केयर दिदी। छोड्नु यस्तो कुरा, हामी छौँ, किप लभिङ रे। Thank you so much.
तपाईँहरू त एकदम हुनुहुन्छ, एकदम खुसी लाग्छ। तर यस्तोलाई पनि के कतिले चाहिँ एउटा सबक दिने मान्छे नभएर नि यस्तो हुन्छ कि, कतिले चाहिँ सिकाउने मान्छे नभएर नि सिक्न नसकेको हुन्छ।
सबक चाहिँ सिकाउनु पर्छ। हो,
सबैको प्यारेन्ट्स, सबै गार्जेन सबै हुन्छ भन्ने छैन। तर फेरि हामीले सबैको गार्जेन भएन, हामीलाई पनि त आमाले सबै कुरा दिनु भएन नि त पोको पारेर।
यस,
तर कति कुरा आफैले सिक्नुपर्छ क्या, आफैले आफैले एउटा भनौँ न आफैले आफूले सिकाउनुपर्छ, बुझ्नुपर्छ।
हो हो,
सबै कुरा हामीलाई आमाले दिएको होइन कि संस्कारहरू, यसो गर है उसो गर है भन्यो होइन।
यस, सिकेर पढेर
कति कुरा देखेर, कति कुरा सिकेर, कति कुरा अब भनौँ न पढेर, अब कति कुरा आफै एउटा भनौँ न एउटा के भन्छ त्यसलाई सेल्फ एउटा माइन्ड एउटा भनौँ न आफ्नै एउटा दिमागले पनि सिक्नुपर्छ। यस्तो बोल्ने त यस्तो राम्रो नसिकाने यस्तो बोल त भन्नु भएन होला नि त, त्यो कुरा याद गर्नुहोस् ल अघिको मान्छेले।
सिक्नुपर्छ। हो, मनपर्ने मान्छे। Thank you. हजुरहरूको बिग फ्यान म पनि। भाउजूको मैले एरोनलाई देखाउनु भएको थियो, कस्तो माया लागेको थियो अरे। म पनि। ए okay, love you too Zoya. Dona थापाको big fan, thank you so much, keep loving. के छ दिजु खबर? एकदमै फाइन। हजुरहरूको के छ? ल गाइज, देवी भाउजू यो भाउजूको युट्युब च्यानल सब्सक्राइब गर्नु। Thank you so much. भर्खरै हजुरको टिकटक हेरेर आएको, सन्चै हुनुहुन्छ गीता शाही रे। हजुर सन्चै छु। अनि हजुर? बिग फ्यान भाउजू, thank you so much, keep loving. Diksha Rai, Vivek Raut, Devi दिदीको बिग फ्यान, किप लभिङ। घाउ भएर बिग फ्यान भाउजू, keep loving, keep loving, keep loving. ठिकै छ हजुर। दुवैजनाको बिग फ्यान रे। Thank you so much. मेरो रिप्लाई आउँदैन र चतर चतर फ्यामिली हो नि। ए जहिले ए बिचरा हो र सबिना होला I guess, नाम चाहिँ एस चाहिँ डलरमा छ। ए हो र, मैले चाहिँ खासमा इग्नोर गरेको होइन, पढ्दा पढ्दै चाहिँ छिटो गइरहेको हुन्छ, त्यही भएर सरी। नराम्रो कमेन्ट चाहिँ किन आमालाई सुनाएको, तिम्रो पनि मिस्टेक छ। यस्तो क्लियर रहेछ नाम। मैले मम्मीलाई सुनाएको होइन। मम्मीले चाहिँ कस्तो गर्नुहुन्छ भने लाइक ब्याड कमेन्टहरूलाई पनि के अरे उयो गर्नुहुन्छ नि त। ब्याड कमेन्टहरू भन्यो भने त्यो मान्छेलाई चाहिँ सबक मिल्या हुन्छ नि त, सिकाइदिनुहुन्छ। मम्मीलाई मैले सुनाएर मम्मीले न्या त जाँठा यहाँ ऊ भनेको भए पो मैले सुनाउनु हुँदैन भन्ने हुन्छ। मम्मीले चाहिँ त्यो पोजिटिभ वेबाट लिनुहुन्छ अनि रिप्लाई पनि पोजिटिभ वेबाट मजाले त्यो एक्सप्लेन गरिदिनुहुन्छ नि त। त्यो भएर चाहिँ मैले सुनाएको। ल गल्ती भए माफ पाऊँ। अनि मैले चाहिँ कस्तो गर्छु भने सकेसम्म इग्नोरै गर्छु, अति नै आइसक्यो भने चाहिँ पढिदिन्छु। अनि म चाहिँ एग्रेसिभनेस अलिकति छिटो हुन्छ क्या, अनि म चाहिँ फेरि मुख छाडिदिइहाल्छु। अनि मम्मीलाई सुनायो भने मम्मीले चाहिँ गुड वेबाट एक्सप्लेन गरिदिनुहुन्छ, त्यो भएर सुनाएको।
त्यो पनि हो।
सबैले मम्मीलाई किन सुनाएको भने गाली गरेर।
ए यस्तो हो कि हेर्नु, अब बुवाले सुनाएर अब मैले पनि एउटा यस्तो हो कि मैले नि उनले सुनाएर भनेको नि यो कुरा मलाई एकदम उत्सुकता लाग्यो, खुसी लाग्यो, किनभने मेरोमा धेरै नराम्रो भनेर आउनुहुन्छ नि त, एउटा कमेन्ट लेख्नुहुन्छ जानुहुन्छ, त्यहाँनिर म यसरी बोल्नु पाउँदैन, यहाँ त तपाईँलाई यसरी बोलेँ नि त होइन र, त्यस्तो लाग्छ।
हो हो।
हुन त
अनि मम्मी नै एग्रेसिभ भएर अब बाबा र म हुने बेलामा चाहिँ एग्रेसिभ, बाबा पनि एग्रेसिभ भइदिएर फ्याक्चै दिनुहुन्छ, आ बाल मतलब छैन आ गर्नुहुन्छ। अनि मैले पनि त्यस्तै गर्छु नि, त्यही भएर बाबालाई चाहिँ बरु मैले सुनाउँदिनँ। अनि मम्मी चाहिँ पोजिटिभ वेबाट लिएर त्यो एक्सप्लेन गरिदिनुहुन्छ क्या, त्यो कारणले गर्दा मैले मम्मीलाई सुनाएको।
फेरि पोजिटिभ वेबाट मैले एक्सप्लेन गर्दाखेरि सबैले त्यही लिनुहुन्छ भन्ने छैन, फेरि पनि लिन सक्नुहुन्छ नि त कतिले त, कतिलाई त अब भनौँ न त्यो नपुगिरहेको पनि हुनसक्छ नि त उहाँले।
अँ अँ ओ हो
फेरि म आमालाई हामी दुईजनालाई यति नराम्रो भन्नुभयो भने फेरि हामी जस्तै हजारौँ दिदीबहिनीलाई नभन्न सक्नुहुन्छ नि त, एकजनासँग त गल्ती गर्नै पर्छ कि।
हो, एक्ज्याक्टली। हो।
मैले एउटा गल्ती गर्दा मलाई त्यसमा केही लाग्दैन कि, म फेरि दोबारा गरेँ भने त्यो नै मेरो गल्ती हो कि।
हो,
तर एकचोटि मान्छे हो गरले त एउटा गल्ती गर्नुहुन्छ भनेपछि हामीले मान्छे हो नि त हुन्छ, तर त्यो गल्तीमै फेरि फेरि गल्ती दोहोऱ्याएर गर्नु भएन कि, त्यस्तो चाहिँ हो।
गल्ती हुन्छ। हो हो, भएन।
हुन त मान्छेलाई फुले जस्तो फल्ने र भने जस्तो त हुँदैन, फेरि पनि कोसिस त गर्नुपर्छ होइन, बाँचुन्जेलसम्म कोसिस चाहिँ गर्नुपर्छ, राम्रो सोच राख्नुपर्छ।
हुँदैन। हो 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 हो
सबैले दुनियाँले जेसुकै जेसुकै भने पनि म को हो भनेर आफूले आफूलाई चिन्नुपर्छ।
हो
आफूलाई चिनेर बल्ल आफूलाई चिन्ने मान्छेले अरूलाई त्यसरी खोट लाउँदै लाउँदैन कि। आफै जीवन बुझेको मान्छेले, विशेष त हामीले जीवन बुझ्नुपर्छ।
हो
जीवन बुझिसकेपछि अरूलाई केही भन्नै आउँदैन कि, त्यस्तो हुन्छ। आफ्नो एउटा भनौँ न रियल जिन्दगी बुझेको छ भने आउँछ नि त हाम्रो जिन्दगीमा कति कति एउटा भनौँ जिन्दगी भनेको त अब के भन्ने, जिन्दगी भने एउटा फुल जस्तो रहेछ कि। त्यही फुललाई अब जस्तै एक्सरे फुल राम्रो होइन, थुङ्गे फुल राम्रो हो, तर त्यो एक्सरे फुललाई पनि आफ्नो टेक्निक लाएर आइडिया लाएर कस्तो कस्तो हिसाबले राम्रो बनाउन सकिन्छ। त्यही एक्सरे फुललाई नराम्रोसँग बुनेर लायो भने त्यस्तै अब प्रकारले अब देखिन्छ। अब एउटा त्यो राम्रो बनाउने कि नराम्रो बनाउने भन्ने हामीमाथि नै भर छ कि के भयो त भागमा हाम्रो को कसको के परेको छ, त्यसलाई पनि एउटा राम्रोसित सजिलो प्रकारले सहज तरिकाले हामीले फेरि एउटा लिन सक्नु पऱ्यो कि हरेक कुरालाई।
हो
त्यही कारण अब जिन्दगी पनि त्यही हो, माला जस्तै कसरी गाँच्न सकिन्छ त त्यो माला होइन, राम्रो स्टाइलले राम्रो देखिने स्टाइलले सबैलाई एउटा आँखाको भ्रमको लागि कसरी गर्न चाहिँ त्यसरी हामीले जिन्दगीलाई पनि एउटा बनाउन सकिन्छ।
हो हो।
जस्तै हामीले यहाँ नाटक गरिरहेका छौँ होइन, अब त्यो पनि एउटा हाम्रो एउटा खुबी हो। फेरि एउटा कुरा, तपाईँहरू भित्र मिडिया भित्र राम्रो छैन, बुवाले यसो गर्छ उसो गर्छ यहाँ राम्रो, अनि फेरि अब हामीले यहाँ यो अफ गरेपछि हामी कुस्ती खेल्ने त होइन नि त।
अनि अनि
फेरि त्यस्तो गर्ने त अब हुन्छ जिन्दगीमा मान्छेको तितो पिरो कहिलेकाहीँ हुनुपर्छ अरे। म त हुन मैले त प्रायः गरेको छैन, फेरि पनि एउटा अगेनामा चुल्हा ठटाक ठुटुक दाउरा यसो नघोसिकन त बल्दैन नि त, ठासठुस नगरिकन बल्दैन भन्छन्, त्यो पनि हो।
ठासठुस नभइकन। हो
लोग्ने स्वास्नीको मात्र होइन, परालको आगो लोग्ने स्वास्नीको झगडा भन्ने सबैको त्यस्तै हुनुपर्छ।
हो।
तब हामीले बल्ल न एकले अर्कालाई गुनासो गऱ्यो भने त कसरी कोहीसँग नै बोल्न सकिन्न कि कोहीसँग पनि मिल्न सकिन्न।
एक्ज्याक्टली।
त्यही कारणले गर्दाखेरि अब भर्खरै अघि नराम्रो लेख्नुभयो, त्यसको रिप्लाई पनि हामीले भनौँ न जायज अनजायज कसरी दिए त्यो त्यही सकाउनुपर्छ। फेरि हामी राम्रै हुनुपर्छ कि, फेरि मजाले फेरि आफ्नै पोजिसनमा आउने, आफ्नै ठाउँमा आउने, खुसी हुने, रमाउने, के छ र जिन्दगी होइन, बाँचुन्जेलसम्म त हो नि।
हुनैपर्छ। हो हो हो।
मरेपछि त के नाटक देखाउनु, के रुनु, के काम गर्नु, बाँचुन्जेलसम्मै हो कि हरेक कुरा गर्ने।
अनि हो, भोलि मऱ्यो भने सक्यो।
त्यस्तो जहिले पनि सकियो।
अनि
अहिलेसम्म यी नाच्दैछु, अब हाँस्दैछु, गाउँदैछु होइन, किनकि मनमा जति पिर भए पनि नि, जस्तो सुकै पीडा भए नि, बाहिरको हाँसो र खुसीले जितेरै छोड्नुपर्छ क्या मान्छेले। त्यो नै जीवन हो हाम्रो, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो हो।
जहिले पनि मुखमा चाहिँ मुस्कानै होस् कि के हो के हो क्यामेरा अन गर्छन्।
मम्मी मिस you हजुर, मेरो मम्मीको फेस एकदम मिल्छ, मिस अलवेज रे।
मिस टु, म पनि त तपाईँकै मम्मी जस्तै हो नि त।
हो
मान्छेलाई जे सम्झ्यो त्यही हुने हो नि त। आफूले आफ्नो मम्मी सम्झिनुपर्छ, मम्मीको जस्तै आशीर्वाद राम्रो पाइन्छ होइन।
हो।
तर नराम्रो सम्झिनु मैले अब त्यस्तो उ त होइन, फेरि पनि के अरे जति जे गरे पनि अब गाई गाई नै हुन्छ, भैँसी भैँसी नै हुन्छ भने चाहिँ अब
अँ, भैँसिने हुन्छ। अँ, के अरे, सही सही गुड कुरा हो सिस रे। यस, लिनेले त सही कुरा यसरी लिनुहुन्छ, बुझ्ने मान्छेले होइन र।
हामी बुझ्ने नबुझ्ने सबै छौँ, तर पनि एउटा अरूको मनलाई हामीले एउटा के अब त्यस्तो एउटा भनौँ न राम्रो गर्न नसके पनि नराम्रो पनि नगरौँ के, त्यस्तो लाग्छ मलाई चाहिँ।
नगरौँ। यस, सबैजनाले यस्तो सबैजनालाई त्यस्तो ज्ञान हुँदैन नि। सो हेलो दिदी, लभ फ्रम गुल्मी बार्से रे।
वा, म पनि भारसेबाट आएको।
मम्मीको गाउँ।
भारसे, गुल्मी भारसे कहाँको होला? हामी त सन्तेल टोलाको, टोला भन्छन्, टोल होला सायद, टोला भनेको होला।
सासु होस् त हजुरको जस्तो रे।
सन्त्याल।
यस, मैले पनि त्यही भगवान्सँग त्यही भन्छु। अब हुन त सबैजनालाई आफ्नो छोराछोरी राम्रो लाग्छ, आफ्नो बाउआमा राम्रो लाग्छ होइन, तर मैले चाहिँ के अरे देखेको छु नि त हाम्रो नेपाली समाजमा कतिपय त अब बुहारीहरूलाई दबाउनुपर्छ, बुहारीहरूलाई यसरी उयो गर्नुपर्छ भन्ने छ। हुन त अहिलेको यो जेनेरेसनमा धेरै कुराहरू चेन्ज भएको पनि छ, तर अहिले पनि छ वास्तविकता कुरा गर्ने हो भने। तर म चाहिँ के भन्छु भने म आफूले आफूलाई एकदम लक्की ठान्छु क्या। मैले अघि पनि भनेको थिएँ, मलाई चाहिँ यो घरमा मैले मेरो हस्बेन्डको म बिहे गरिसकेपछि म चाहिँ मेरो सासू ससुरालाई सासू ससुरा भेट पाएको छैन क्या। सो सबैजनालाई चाहिँ त्यस्तो मिलोस् होइन, त्यस्तो खालको सासू ससुरा मिलोस्, भेटोस्, भगवान्सँग चाहिँ म माग्छु, ताकि सबैजनाको दिदीबहिनी सबैजनाको छोरीहरूले चाहिँ दुःख नपाओस् बिहे गरेर गइसकेपछि। बिहे गरेर अहिले त धेरै न्युजहरू आएको छ, बिहे गरेर गइसकेपछि बुढा सासू ससुरा अनि नन्द देवरहरू मिलेर अर्काको छोरीलाई मार्ने त्यस्तो न्युजहरू पनि आएको छ, देखेको छु होइन। सो मेरो जस्तो घर मिलोस् सबैजनालाई। मैले आफूले आफूलाई म राम्रो म पाइ भन्न खोजेको होइन, तर वास्तविकता कुरा चाहिँ गरेको ल।
अनि मेरो बुहारी जस्तो हजुर जस्तो बुझ्ने पनि कोही हुनुहुन्न। फेरि
मम्मी
अनि के भन्न लाग्थ्यो म त भाव
अघि भन्नुभएको थियो नि लाइक नराम्रो, मलाई नराम्रो यो आइमाई नराम्रो हो भनेपछि चाहिँ मम्मीले नराम्रोलाई राम्रो बनाउनुपर्छ भन्नुभएको थियो नि। त्यो ज्ञान हुनु नै, त्यो ज्ञान तपाईँहरूले पाउनु नै I guess ठुलो कुरा हो जस्तो लाग्छ। ज्ञान नभएर त हो नि मान्छेले गल्ती गर्ने होइन र, ज्ञान त्यति ज्ञान पाउनु नै साँच्चीकै एकदमै ठुलो कुरा हो।
जहिले पनि मान्छेले हिजोको कुरा गर्ने, हिजो के थियो भने आज के छु होइन, हाम्रो फ्यामिली आइसकेपछि त्यो कुरालाई पनि एकदम ध्यान दिनुपर्छ।
यस, हो।
अनि के पो भन्न लाग्थ्यो, म त यतातिर सोचेछु फेरि त्यहाँ हेरेर।
मम्मीले बोलेको धेरै मनपर्छ अरे।
ए thank you, मन पराउने पनि हुनुहुन्छ होइन, एकदमै धन्यवाद। एकदम साँच्चै हो कि बुझ्नु र त्यो कुरालाई एकदम अब कतिले त्यो कुरालाई बुझ्नुहुन्छ, कतिले चाहिँ त्यही कुरालाई फेरि एउटा के भन्छ अरे एउटा इन्जोयमा लिनुहुन्छ। त इन्जोय पनि सबै छुट्टै छुट्टै शब्द हो नि त। इन्जोय भन्ने होइन, अब रमाइलो भन्ने छुट्टै हुन्छ, अब दुखी भन्ने छुट्टै हुन्छ, हाँसो भन्ने सबै त्यो टाइमिङ मिलाएर उसो गर्नुपर्ने के। अब
के अरे अघि त्यो ब्याड कमेन्ट गर्नेले के मम्मी, त्यही CR7 मार्सेलोले के जो अघि रिप्लाई गरेको थियो भने नि मैले, त्यसले कति जान्ने भएको यो सासुबारी माचिक्ने रे, त्यसलाई त ब्लक हानिदिए। यसले नहेरोस् न, अहिलेसम्म हेरिरहेछ मुला खाते, तेरो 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 बाउ तेरो आमालाई गएर भन् मुजी, रिस उठ्दो।
सुन्न ओइ त्यस्तो भन्ने होइन, फेरि यस्तोलाई त हामीले खास ब्लक गर्ने पनि होइन अरे के।
ब्लग हानिदिने, यसले नहेरोस् न, यो ब्याड भाइब्स त नराख्ने।
यस्तो होइन, यस्तो त जलेर हो, जल्नै दिनुपर्छ, भन्नै दिनु, जल्न दिनुपर्छ। यस्तोलाई देखेर पनि हामी चाहिँ राम्रो सिकौँ है। फेरि उसले नराम्रो भन्यो त्यो
देख्नुभयो, म चाहिँ यस्तो एग्रेसिभ हुन्छु कि।
भन्नाले त्यसले नराम्रो भन्यो म अझै नराम्रो भन्छु भने हामी ऊ र हामीमा केही पनि डिफ्रेन्ट भएन कि। फरक हुनलाई म भन्ने शब्द हुनको लागि त हामी चाहिँ केही फरक त हुनु पऱ्यो नि त होइन, त्यो हो कि।
त्यो त हो, तर त्यही मान्छेले अघि ब्याड कमेन्ट गर्यो, लाइक एकचोटि गल्ती एकचोटि हुन्छ, त्यसले फेरि यत्रो धेरै मम्मीले भनिरहेको छ।
त्यो त यस्तो अरे नि त, जलेर आरिस गरेर हुन्छ अरे, त्यस्तोलाई त राख्नुपर्छ अरे, झन् हेर्न दिनुपर्छ अरे, झन् मारिदिनुपर्छ अरे राम्रो काम गरेर है।
अँ,
फेरि अब उसले नराम्रो भन्यो, हामीले त्यसमा नराम्रो भन्यो भने त झनै नराम्रो हामी हो कि होइन।
अँ, हो, त्यो पनि हो।
हामीले फरक देखाउनु पऱ्यो नि त होइन, म को भन्ने देखाउनु पऱ्यो, म भन्ने शब्द देखाउनु पऱ्यो कि, हामी होइन म हुनु पऱ्यो कि।
अँ, उम्, उम्, उम्,
म कस्तो हुने त त्यसमा पनि भर छ। उसले नराम्रो गर्यो भनेर हामीले नराम्रो गर्यो भने झन् हामी खत्तम हो।
उम्, त्यही त, म चाहिँ लाइक त्यही मान्छेको दोस्रो ब्याड कमेन्ट आयो नि, त्यो अब त्यो ब्याड वर्ड नै छ, त्यसलाई पनि म ब्याड वर्ड नै दिएर फर्काइदिएँ। अब ल्याजा के जेसुकै होस्।
यहाँ दुईजना मात्र छौँ, अनि त्यही भएर जान्ने त हुनु पऱ्यो कि भएन। अब फेरि
हो, त्यस्तै भएर चाहिँ मैले ब्याड कमेन्ट पढेर पढिदिएको चाहिँ किनभने मम्मीले चाहिँ लाइक गुड वेबाट भन्नुहुन्छ, जतिसुकै नराम्रो भयो नि त्यो नराम्रो लिनु हुँदैन क्या, नराम्रो त्यही नै सायद मम्मीको महान हो होइन। त्यो भयो नि मम्मी अरूलाई ब्याड नराम्रो नसोच्नु, अरूबाट चाहिँ नजल्नु नै त्यो राम्रो कुरा हो नि त। मम्मी त्यही भएर त शान्त हुनुहुन्छ नि। म चाहिँ सक्दिनँ क्या।
त्यहाँनिर हो, त्यहाँनिर उहाँको जस्तै तपाईँहरूको आइडीबाट हामी बक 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 बोल्यो, बाटो बाटो गएर तपाईँको घर घरबाट बोल्यो भने त्यसमा चाहिँ तपाईँको एकदमै अधिकार छ है भन्नुपर्ने।
म चाहिँ अँ हो,
किनकि यो भनेको हाम्रो प्रोफेसनल आइडी, एउटा प्रोफेसनल अरे सरी प्राइभेट आइडीबाट बोलेको छौँ अनि बुहारीको आइडीबाट बोलेको छौँ। यहाँ त्यही बोल्ने नै भनेर आएको, यहाँनिर कसरी सान देखाउने त?
आएको अँ उम्,
अब त्यो सबै एउटा आफ्नो एउटा हुन्छ नि त होइन।
उम्,
अब प्लेस भन्छन्, आफ्नो ठाउँ हुन्छ त्यो बोलेको।
उम्,
जस्तै भ्लगमा कति बोलेको यस्तो यस्तो त्यो बोल्ने भनेर आएको हो कि बोल्ने हो, बोल्ने भनेर 1 घन्टा 1.5 घन्टा तले बोल्ने भनेर आएको नि त।
हो
अनि बोल्नु पाएन त।
हो,
अनि दुःख गर्छौँ कि एक्लै सङ्घर्ष गर्छौँ, कहिले रुन्छौँ, कहिले के परेको हुन्छ, कस्तो परेको हुन्छ, कहिले को मरिरहेको हुन्छ, आफन्त त्यो सबै त देखाउनु नमिल्ने नि।
हो,
यो त्यो सबै हामी आफै सङ्घर्ष भनेर गर्ने भनेर घरले दिएको हो कि हामीलाई छुट्टै घर भनेर, यो भनेको देखा भनेर एउटा प्लेटफर्म हो कि यो एउटा खुसी हुने ठाउँ, यस्तै बक बक गर्ने ठाउँ गर्नुपर्छ हल्ला नगरिकन बाँचुन्जेलसम्म।
हो, हो, त्यही त,
भोलि पर्सि अन्य भयो भने कसले गर्ने हो र, गर्नु सकिन्छ र बाँचुन्जेलसम्म त्यस्तो गर्ने।
कसले गर्ने हो? अँ, घुम्न आउनु सबै फ्यामिली कपिल वस्तुतिर अरे,
ल हुन्छ, त्यही के अरे कुकुरको फुर्सद पनि छैन, काम पनि छैन, त्यही हो कि हामी त सधैँ दिनभरि त्यत्तिकै हो।
टाइम मिल्यो भने। हो, एक्ज्याक्टली।
अब त्यत्तिकै बच्चा बच्ची हुर्काएर फेरि के अरे तौलिनी भइन्छ अरे, सुख पाइन्छ अरे भन्थ्यो, त्यो पनि होइन रहेछ। झन् धेरै जिम्मेवारीले टाउकोमा थुप्रो लाउने रहेछ, झन् धेरै जिम्मेवारी एकदम आफ्नो कर्तव्यहरू अझै कति छन्, कति जिम्मेवारीहरू कति छन्, कति एउटा भनौँ न कति धेरै केही मिलाइसकेको छैन कि नमिलाउँदै हुने हो कि दर्शन भेट भएकोमा भक्ति बोल्नुपर्छ कि यसरी रेकर्ड गरेर हाल्ने नै प्लिज, स्क्रिनसट गरेर यहीँ बोल्यो यहीँ सकियो।
अँ अँ, अनि दर्शन मम रे। उम्, के अरे बिहेभियर पनि कति राम्रो, एक्टिङ पनि राम्रो, जे कुरामा पनि गुड रे। Thank you so much.
हो त्यो एक्टिङ हेर्नु के बाई बिना पैसामा, के बिना पैसामा हेर्नु के, पैसा लाग्छैन, छपक्क हेर्नु यहाँ चुप लाएर अरू पनि आउँछन् कि यहाँ जोडी आउनुपर्छ त्यति हेर्नु यहाँ।
बिना पैसा। अँ, यस, अँ त्यही हो, त्यही हो।
हो कि
के अरे आदित्य गुरुङले चाहिँ अब के भन्नुभएको, यत्तिकै हो हो गरे भन्नुभएको छ, तर बुझेन हामीले चाहिँ, सायद हाम्रो त्यो कुराको चाहिँ आन्सर गर्नुभयो होला, बिर्से फेरि के कुरामा हो।
अब यसरी यिनले कमेन्टहरू एकदम के छुटपुट गरेका छन् भने सरी है, नराम्रो नसम्झिनु होला होइन।
मिस you मामु अरे निर्जला रुम्बाले।
तपाईँहरूको Miss you Nirjala, miss you,
Hello नमस्ते, नमस्ते हजुर।
नमस्ते।
बुहारी सासु यतिको चाहिँ हुनुपर्छ है रे रिना लिम्बूले।
हुनुपर्छ, सँगै हुँदा त हुने हो नि, फेरि आफ्नो गन्तव्यमा लाग्नुपर्छ, एक्लै हुनुपर्छ, गर्नुपर्छ।
यस, हो नि, पर्छ।
कहिलेकाहीँ आउँदाखेरि झ्याउ नमानिकन झर्को नमानिकन हेर्नु,
के अरे मम्मी हजुरसँग एकचोटि भेट्ने ठुलो रहर छ मम्मी, हजुरलाई मेरो चिनो दिनु मन छ एउटा रे बिचरा जोयाले।
भेटौँ, भेट्नु नै चिनो दिनु हो, भेट्नु नै त्यति सम्झिनु नै एकदम एकदम गर्व लाग्छ होइन। भेट्न खोज्नु नै आफैलाई एकदम जोया मलाई चिनो भनेको नि भेट्नु नै चिनो हो।
जोयालाई लभ।
अब त्यति एउटा मनमा त्यति ठुलो आँट राख्नु, भेट्छु भनेर एउटा कन्जुसाइ नगरिकन एउटा आफ्नो एउटा एकदम त्यस्तो खालको यहाँनिर अब त्यसरी एउटा भेट्छु।